नमस्ते एभ्रिवान, म केबी खनाल। क्याप्सनमा तपाईलाई लेखिसकेका छौँ कि मुम्बईमा एकजना केही महिना अगाडि एउटा कमलेश चौधरी दाई जो कैलालीको हुनुहुन्थ्यो, उहाँको उपचारका लागि हामीले सहयोग पनि उठाएका थियौँ। गणेश राउतजी, लक्ष्मण न्यौपानेजी, नवीन प्रविजीजी, उहाँहरूको यो एउटा पहलमा आज फेरि हामी उहाँलाई भेट्नका लागि मुम्बई आएका थियौँ। मुम्बईको पनि भित्री गाउँ, यो सायद नेटले काम गरिरहेको छैन होला, तर पनि यो भित्री गाउँमा हामी आएका थियौँ र यहाँ आइसकेपछि उहाँको उपचारको बारेमा, उहाँको कतिको अभाव भएको रहेछ त, उहाँलाई कस्तो अभाव भइरहेको रहेछ त भन्ने कुरामा देख्नका लागि हामी यहाँ आएका थियौँ। र नेटले एकदम काम गरिरहेको छैन, मैले कति हेरिरहेको छन् भन्ने कुरा पनि थाहा छैन, तर जतिले हेरिरहनु भएको छ उहाँको एकजना छोरा हुनुहुन्छ यहाँ र श्रीमती पनि यहीँ हुनुहुन्छ, तर अहिले काम खोज्नका लागि बाहिर जानुभएको कुरा मैले सुने। जो जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। आज महाशिवरात्रि, तपाईँहरू सबैलाई शिवरात्रिको शुभकामना छ। तर म भने बिहान 8 बजे हिँडेर उहाँलाई भेट्नका लागि एउटा गाउँमा आएको छु, भारतको एउटा गाउँ, मुम्बईको एउटा गाउँमा आएको छु र यो गाउँमा मसहित गणेश राहुलजी आउनुभएको छ। यो गाउँमा आउँदै गर्दा नेटवर्कले एकदमै काम दिन छोड्यो र उहाँको यो देख्न सक्छौँ यहाँ चाहिँ अहिले पनि यो अवस्थामा छ। कतिपयले हाँसिरहनु भएको छ, म हाँस्नेहरूलाई पनि धन्यवाद दिन्छु। जो हाँसिरहनु भएको छ उहाँहरूको जीवनमा यस्तो घटना कहिले पनि नआओस्, जसले यो सेयर गरिदिनु भएको छ। आशा गर्न चाहन्छु तपाईँहरूको फ्यामिली, तपाईँहरूको परिवारलाई पनि एक किसिमको घटना कहिले पनि आउन नसकोस्। एक्सिडेन्ट भएको म हाम्रो कमलेश चौधरी दाईलाई नै दिन्छु। गेट वेल सन पनि लेखिदिनु होला। आज शिवरात्रिको दिन हो, तपाईँहरूले आफ्नो शिवरात्रिलाई सकिन्छ भने यहीँ पनि तपाईँले मनाउन सक्नुहुन्छ सानो सहयोग गरेर। दाई, तपाईँलाई स्वागत छ फेसबुक लाइभमा। हामीले केही महिना अगाडि तपाईँका लागि सहयोग रकम उठाएका थियौँ, जो रकम उठ्यो 1,06,000 भन्दा बढी रकम उठ्यो र फेरि पनि तपाईँको अवस्था अझै टाका लगाइएको छ, एउटा गाउँभित्र बस्नुहुन्छ। तपाईँको धेरैको रिक्वेस्ट पछि म यहाँ पुगेको थिएँ। छोरा पनि तपाईँसँग सँगै हुनुहुन्छ। उपचार कसरी, घर खर्च कसरी चलाइरहनु भएको छ?
अब यताउता मागेर त्यसरी पहिला त अब पहिला एउटा दाइ उहाँहरूले नै चलाइराख्नु भएको थियो, सँगै बसिरहेको थियौँ। अहिले चाहिँ अब एक महिना हुन थाल्यो उनीहरू पनि रुममा गएको। यताउता साथीहरूसँग मागेर नै काम चलाइरहेको मैले सहयोग गरेर।
मागेरै काम चलाइरहनु भएको छ है। गेट वेल्सन दाई भन्दै हुनुहुन्छ, शिवरात्रिको शुभकामना भन्दै हुनुहुन्छ। धेरैले आज शिवरात्रिको फोटो हालिरहनु भएको होला, जसमा यो पनि राखिदिनुहोस्, तपाईँको शिवरात्रिको दिनमा तपाईँले उहाँलाई स्वास्थ्य लाभको कामना भनिदिँदा पनि सायद उहाँको उपचार हुनसक्छ र मुम्बईमा त्यस्तो समाजसेवीहरू पनि छन् भने सहयोग पनि तपाईँहरूले दिन सक्नुहुन्छ। शिवरात्रिको शुभकामना फेसबुकमा लेख्नुभन्दा उहाँलाई एक सहयोगार्थ सेयर गर्दा अथवा चाहिँ कमेन्ट गर्दा सकिन्छ भने ब्यालेन्स पनि सहयोग गरिदियो भने धेरै आभार हुने थियो, धेरै राम्रो हुने थियो। त्यसैले आशा गर्न चाहन्छु कमलेश दाईको यो उपचार होस् चाँडै भन्ने मेरो चाहना छ। र अहिले जो कन्डिसन छ दाई, यो दुख्छ कि दुख्दैन आजभोलि?
दुख्छ, दुख्न त दुख्न त टाँकाहरू हालेको छ, औषधि खाएर बसिरहेको हुन्छु, दुख्न त दुख्छ।
बाबुलाई एकैछिन औषधि खाएर बसिरहनुहुन्छ है। यो जो उपचारका लागि तपाईँहरूले सहयोग पाउनुभयो, त्यसपछि पछिल्लो समयमा सहयोग रकमहरू कसैले सहयोग गरिरहेको छ कि छैन, तपाईँहरूलाई सहयोग मिलेको छ कि छैन पछिल्लो समयमा, अथवा घर खर्च तपाईँ कोही नोकरी गर्ने छ? श्रीमतीले पनि नोकरी गर्नुहुन्न है? अनि तपाईँहरूले नोकरी पनि गर्नु हुँदैन, श्रीमान श्रीमती यहीँ हुनुहुन्छ, छोरा छ, यो घर भाडा कसरी तिरिरहनु भएको छ तपाईँहरूले?
पहिला त अहिले एक महिना जति भयो, अहिले भाडा दिएको छैन अहिले। अब कसरी चलाउनु?
भाडा दिनुभएको छैन अहिले। भनेपछि उहाँसँग भाडाको पनि एक किसिमको अभाव छ। कैलालीको पालिका 3 व्यवस्थित नगरमा उहाँको घर हो र कैलालीबाट आएको धेरैभन्दा 5 महिना अगाडि, 5-6 महिना भयो है, 5 महिना अगाडिको अक्टोबरको हो यो कुरा। र अक्टोबरमा तपाईँहरूलाई सहयोग रकम उठेको थियो, त्यो बेला म यहाँ थिइनँ र त्यो रकम उठिसकेपछि त्यसको बारेमा जानकारी पनि मैले यहाँ दिइरहेको छु। र आशा गर्न चाहन्छु यो अपरेसन कुन हस्पिटलमा भइरहेको छ रे? जे जे गणेश रावजी आउनुहुन्छ, जे जे हस्पिटलमा त्यो उपचार भइरहेको छ र त्यो जे जे हस्पिटलमा एक हस्पिटलमा उपचार भइसकेर यहाँ चाहिँ सैयाहरू हालिसकेपछि यसलाई पूर्ण नभएसम्म चाहिँ यो अरूमा र एकदमै माफी चाहन्छु, यहाँ नेटवर्कले साथ दिइरहेको छैन। र यो उपचार चाहिँ 5 महिना अगाडि जे जे हस्पिटलमा उपचारका लागि अपरेसन भएको थियो र त्यो अपरेसन भइसकेपछि यसलाई चाहिँ त्यहीँ रेखदेख गर्न त्यहीँकै डक्टरसँग आवश्यकता पर्ने हुन्छ। त्यसैले यदि त्यहाँबाट चाहिँ अझै सक्सेस भएर अर्को हस्पिटलमा लिनुपर्छ भने हामी त्यो एकछिन बाबु नबोलाउँ त, त्यो हस्पिटलमा पनि हामी लिने प्रयास चाहिँ गरौँला, तर फर्स्टमा जुनमा भएको थियो त्यसैमा चाहिँ यो आवश्यक छ। र हल्ला गर्न थाल्यो बाबु यार। र उहाँको दाइले नरो नरो बाबु किन रोइरहेको? नरो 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 नरो
दुध ल्याएर त
ब्रदर
दुध बनाइदिनु ल।
बाबु नरो।
ल्याऊ दुध ल्याऊ ल्याऊ दुध ल्याऊ। पानी पानी पानी।
र यो हस्पिटलमा हामी उपचारका लागि तपाईहरुसँग बिन्ती गर्छौँ। यदि तपाईहरुसँग पनि केही सपोर्ट गर्ने इच्छा शक्ति छ भने उहाँलाई तपाईहरुले सहयोग गर्न सक्नुहुन्छ। माथि हामीले फोन नम्बर पनि दिइदिएका छौँ, हजुरहरूले फोन पनि उहाँलाई गर्न सक्नुहुन्छ र उहाँको फ्यामिली यहीँ बस्छ र उहाँको फ्यामिलीलाई तपाईहरुले हेल्प गर्न सक्नुहुन्छ। तपाईहरुका लागि सधैँ आशावादी छन् उहाँहरू र उहाँहरूको उपचारका लागि यदि यहाँ भएन अथवा चाहिँ उहाँको उपचार का लागि अपरेसनका लागि सहयोग उठेन भने हामी पनि हाम्रो तर्फबाट सहयोगका लागि अपिल गर्नेछौँ। र हामीले पनि जहाँ सकिन्छ, अस्ति हामीले हस्पिटलको पनि कुरा गरेका थियौँ, त्यो हस्पिटलमा पनि यसलाई चाहिँ यो उपचारलाई सकिन्छ भने हामी त्यो हस्पिटलमा पनि लिने प्रयास गर्नेछौँ। तर आशा गर्न चाहन्छौँ जो जहाँ जस्तो सुकै अवस्थामा हुनुहुन्छ तपाईँहरूले उहाँहरूका लागि सकिन्छ भने सहयोग स्वरूप उहाँलाई तपाईँले भेट्न सक्नुहुन्छ। कैलालीको लम्कीचुवा नगरपालिका 3 व्यवस्थित नगरको नगर घर हुनुभएका जससँग छ उता छैन, यसलाई नि जग्गा छ र सानो एउटा घर भएको एकजना व्यक्ति यहाँ यसरी छटपटाइरहनु भएको छ। यहाँ बस्नुहुने सम्पूर्ण व्यक्तित्वहरूलाई मेरो अनुरोध छ, तपाईँहरूले उहाँलाई फोन गर्न सक्नुहुन्छ र उहाँसँगै गणेश राउतजीलाई पनि तपाईँहरूले फोन गर्न सक्नुहुन्छ अथवा यो भिडियोलाई सेयर गरेर अझै आम नागरिकहरूसम्म तपाईँहरूले यो पठाउन सक्नुहुन्छ। तपाईँहरूको सपोर्ट उहाँहरूका लागि हरदम आवश्यकता छ। शिवरात्रिको दिन थियो, बिहान 8 बजे हामी मुम्बईबाट बस चढेर अहिले कति बज्यो, 12 बजिसक्यो होला। 12 बजे गणेश राउतजी र म यहाँ पुगेँ उहाँको घरमा। र यहाँ चाहिँ धेरै अप्ठ्यारो रहेछ, यहाँ चाहिँ नेटवर्क छैन, नेट पनि यहाँ टिप्दैन, परिवारका लागि भाडा तिर्ने पनि उहाँहरूसँग रकम छैन, खानालाई पनि उहाँहरूसँग त्यस्तो अभाव छ। यस्तो पीडित अवस्थामा पनि हामीले हेरेनौँ भने उहाँलाई कसले हेर्देला र त्यसैले उहाँको उपचारका लागि जति जे हुन सक्छ हामी सक्ने जति हामीले सहयोग गरिदिउँ। हामीले आफ्नो तर्फबाट हुन सक्ने सेयर गरेर हुन्छ कि कसरी हुनसक्छ गरिदिउँ। आज शिवरात्रि दिन हो, एउटा पावन अवसरमा तपाईँहरूलाई पनि पुण्य पुण्य गरेको महसुस हुन सक्ला। तपाईँहरूको आफ्नो परिवारलाई सुख शान्तिको महसुस पनि होला, तपाईँहरूको यो माया साथ सहयोग होला। र दाई तपाईँ नै के भनिदिनु सबैलाई, के भन्न चाहनुहुन्छ सबैलाई?
लाइभ हेरेर बस्नुभएका सबैलाई धन्यवाद दिन चाहन्छु। योभन्दा पहिला पनि मलाई अलिकति सहयोग मिलेको थियो, त्यो सहयोगले गर्दा नै म आज अपरेसन भएर बसिरहेको छु र राम्रै भइरह अपरेसन ठिकै छ अहिलेसम्म। अझै पनि अलिकति सकेसम्म मद्दत गरिदिनु होला भन्न चाहन्छु म।
सकेसम्म यो भारत जस्तो ठाउँमा एक्लो हुनुहुन्छ, केही छैन तपाईँका लागि। हामी आशा गर्न चाहन्छौँ कोही न कोही माध्यम भेटिएला जसले चाहिँ यो भिडियोलाई त्यो निकायसम्म पुर्याइदिनुहुन्छ र तपाईँलाई सहयोग उठ्ला र त्यो जुन हस्पिटलमा तपाईँले अपरेसन गर्नुहुन्छ त्यो हस्पिटलले तपाईँको स्वास्थ्यलाई अझै सुधार गर्न सक्ला। हामी आज शिवरात्रिको दिनमा यही कामना गर्न सक्छौँ र हामी आशा गर्न चाहन्छौँ हाम्रो शुभेच्छुकहरूले उहाँका लागि, मुम्बईमा बस्ने शुभेच्छुकहरूले पनि उहाँका लागि कसरी के के गरेर चाहिँ उहाँको समाधान हुन्छ, उहाँको स्वास्थ्य उपचारका लागि कसरी बढ्न सक्छ त्यो कुरा पनि सबैले बुझ्नुहुनेछ। आज भिडियो त्यति क्लियरिटी नआउन सक्छ, धेरैले यसलाई लाइक नगर्न सक्नुभएको हुन सक्ला अथवा सेयर गर्न नसक्नु भएको हुन सक्ला। म साँझ फेसबुकमा फोटो पनि हालिदिनेछु, त्यहाँ पनि तपाईँहरूले यसलाई हेरेर तपाईँले फोन गर्न सक्नुहुन्छ। म त्यहाँ डिटेल्सहरू राखिदिनेछु र तपाईँहरू सबैलाई फेरि पनि अनुरोध गर्न चाहन्छु, आउनुहोस्, सकिन्छ भने उहाँका लागि थोरै भए पनि केही हेल्प गरौँ, उहाँको स्वास्थ्य लाभको कामना गरौँ र उहाँको यो अपरेसन्स भएको यो खुट्टालाई छिटोभन्दा छिटो हिँड्न सक्ने हामीले बनाऊँ र उहाँको परिवार पाल्न सक्ने वातावरण बनाऊँ भन्दै सानो कुरा केही हाम्रो गणेशजीलाई भनिदिन अनुरोध गर्दै हामी छौँ।
नमस्ते सम्पूर्ण साथीहरूलाई भन्न चाहन्छु, केपीजीको पेजबाट लाइभ हेरिदिनु भएको सम्पूर्ण दर्शकहरूलाई नमस्ते भन्न चाहन्छु। म गणेश राउत, हाल बम्बईमा। योभन्दा 6-7 महिना अगाडि पनि हामीले उहाँको लागि सहयोग उठाएका थियौँ। 1,06,000 जति उठेको थियो। सबै उहाँको त्यो खुट्टामा लाग्यो होइन, अब सब इलाज गर्नु लाग्यो। अनि त्यसपछि अब उहाँलाई अहिले बस्नु खानु अनि एकदम घरमा पनि नेपालमा पनि केही नभएको अवस्था छ। अनि यहाँ पनि एकदम बस्नु त कहाँ कहाँ हो र खानु पनि अनि धेरै ठुलो समस्या भइरहेको छ उहाँलाई, उहाँको बच्चालाई पनि, अनि उहाँको फ्यामिली पनि यतै बस्नुहुन्छ। अनि त्यही भएर सम्पूर्ण साथीहरूलाई सहयोग गर्ने इच्छा छ भनेपछि तपाईँहरूलाई त्यो नम्बरमा, कमलेशको नम्बर र मेरो नम्बरमा सम्पर्क गरिदिनु होला भन्न चाहन्छु होइन। म के भन्नु, तपाईँहरू यति सहयोग गर्नुहुन्छ, सबै ठाउँमा सहयोग गर्नुहुन्छ। नेपालीहरू यति ठुलो म धनको मनीहरू हुन्छ, धनका मनी छन्, सबै साथीहरूले सहयोग गरिदिनु होला भन्न चाहन्छु होइन। अब के भन्नु, अब त्यति नै हो, हामी सहयोग गर्ने हो। सहयोग गर्न चाहनुहुन्छ भने चाहिँ गरिदिनु होला।
एकदमै। र सरलाई मैले फेरि पनि रिक्वेस्ट गरेँ, यो अपरेसन्स जुनसुकै रोग पनि अपरेसन फ्रीमा हुने भन्दै हुनुहुन्थ्यो, यो अपरेसन भएर आधी काम भइसकेको हो, कतिपयले नबुझ्न सक्नुभएको होला। कृपया हजुरहरूले फेरि पनि एकचोटि बुझिदिनु होला। जो अस्ति हामीले एउटा सहमति गरेका छौँ त्योभन्दा 5 महिना अगाडिको यो काम हो, जो अपरेसन भइसकेको छ, अपरेसन रेस्टमा छ र यसलाई चाहिँ काम गर्न यो खुट्टालाई हामीले सरिया हालेको छ। हेर्नुहोस् है, यो कुनै अर्को हस्पिटलले यसलाई लगिसकेको छ यो खुट्टाको उपचारका लागि। त्यसैले यो काम, यो सरियाहरू त हस्पिटलको हो, त्यो हस्पिटलसँग सम्बन्धित छैन हैन। त्यसैले यो हस्पिटल जो छ त्यो हस्पिटलका लागि यो उपचार त भइसक्यो, अपरेसन त भइसक्यो, खान बस्न पनि समस्या छ र उहाँका लागि यो अब बेला बेला औषधि लिनका लागि, ऊ मेडिसिन गर्नका लागि चाहिँ उहाँलाई अभाव भएको छ। त्यसैले यो चाहिँ हजुरहरूले अलिकति बुझिदिनु होला। यसलाई चाहिँ हजुरहरूले कतिको बुझ्नुहुन्छ तपाईँले चाहिँ यसमा हजुरहरूले बुझ्न सक्नुहुन्छ र हजुरको नम्बर हामीले त्यहाँ तपाईँलाई दिन सक्छौँ र बाँकी कुरा फेसबुकमा म पोस्ट गरिदिनेछु। उहाँको परिवार, उहाँको छोराछोरीहरूको, उहाँको श्रीमतीले पनि नोकरी पाउनु भएको छैन, घर तिर्ने भाडा पनि उहाँहरूसँग छैन। यो कन्डिसनमा हामी सबै नेपालीहरू मिलेर उहाँको उपचारका लागि हेल्प गरिदिउँ। उपचार भन्नाले खान बस्न सबै खर्चहरूको लागि हामीले सानो सहयोगहरू गरिदियौँ भने पक्कै पनि उहाँको भविष्य बन्न सक्छ। कमलेश चौधरीका लागि यो अभियान चलाइने लक्ष्मण न्यौपानेजी, नवीन बर्बिजीजी, गणेश राउतजी लगायत सम्पूर्ण टिमलाई विशेष विशेष धन्यवाद। हामी आशा गर्न चाहन्छौँ उहाँको उपचार अझै पूर्ण रूपमा सन्चो भएर उहाँले हिँड्न सक्नुहुनेछ। र आज शिवरात्रिको अवसरमा तपाईँहरू सबैलाई महाशिवरात्रिको हार्दिक मङ्गलमय शुभकामना। जहाँ जस्तो अवस्थामा हुनुहुन्छ सत्य र पारदर्शिताको हिसाबमा अगाडि हिँड्नुहोला, बढ्नुहोला। तपाईँहरूको भविष्य आफ्नो हातमा छ। हामी सबैले सत्य र सत्कर्मको बाटो हिँड्यौँ भने हामी आफ्नो गन्तव्यमा पुग्न सक्छौँ। हवस् त, धन्यवाद। जय चन्द्र सूर्य।